नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको पदमा चौथो पटक नियुक्ति हुनुभएको छ। नेपाली कांग्रेसको समर्थनमा ओली संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीमा नियुक्ति हुनुभएका हुन्। 17 असारमा कांग्रेस र एमाले बीच राष्ट्रिय सहमतिको सरकार गठन गर्ने लगायत कुरामा सहमति भएको थियो। नयाँ सरकार गठन भए लगत्तै गृहमन्त्री पदमा रमेश लेखक नियुक्ति हुनुभएको छ। त्यसैगरी प्रकाशमान सिंह उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्रीमा नियुक्ति हुनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीमा दीपक खड्का हुनुभएको छ। खेलकुद मन्त्रीमा तेजुलाल चौधरी नियुक्ति हुनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल हुनुभएको छ। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा बद्री प्रसाद पाण्डे नियुक्ति हुनुभएको छ। परराष्ट्र मन्त्रीमा डाक्टर आर्जु राणा नियुक्ति हुनुभएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल नियुक्ति हुनुभएको छ। नेपाली कांग्रेसको तर्फबाट प्रदीप पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा पदभार ग्रहण गर्नुभएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा एमाले सांसद विद्या भट्टराई नियुक्त भएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा आइतबार विश्वासको मत लिने भएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले 30 दिनसम्ममा विश्वासको मत लिन पाउने व्यवस्था भए पनि प्रधानमन्त्रीले आइतबारकै संसद बैठकमा विश्वासको मत लिने प्रस्ताव राख्ने कार्यक्रम रहेको जानकारी दिए।